नमस्कार, म डाक्टर सरोज कुमार शाह। दाँत सफा गरिसकेपछि के कुरामा ध्यान दिनुपर्छ त? दाँत सफा गरिसकेपछि चाहिँ 1 घन्टासम्म तातो, चिसो, अमिलो, पिरो र दाँतमा टाँसिने जस्ता खानेकुराहरू चाहिँ खानु हुँदैन। र अर्को कुरा भनेको चाहिँ दाँत सफा गरिसकेपछि कसै कसैलाई चाहिँ माइल्ड सेन्सिटिभिटी अथवा थोरै सिङसिङ हुनसक्छ होइन। यो चाहिँ केही घन्टा अथवा केही दिनसम्ममा चाहिँ ठिक हुन्छ, तर कसै कसैलाई चाहिँ बढी सिङसिङ हुने हुन्छ, बढी दुख्ने हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ डक्टरसँग चाहिँ एकचोटि कन्सल्ट गर्नु होला होइन। कहिलेकाहीँ चाहिँ अरू समस्याले गर्दा पनि के हुन्छ त, सिङसिङ हुने गर्दछ। सफा गरिसकेपछि चाहिँ पानी खान मिल्छ होइन। कति पेसेन्टहरूले सोधिराख्नुहुन्छ हामीलाई, पानी खान मिल्छ कि मिल्दैन? पानी चाहिँ खान मिल्छ होइन। अरू जुन चाहिँ इन्स्ट्रक्सन दिएको छ, इन्स्ट्रक्सनहरू चाहिँ फलो गर्नु। दाँत सफा गरिसकेको 24 आवर अथवा 24 घन्टापछि चाहिँ थोरै मनतातो पानीमा नुन हालेर चाहिँ कुला गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ डेन्टिस्टले चाहिँ माउथवास दिनुभएको छ भने चाहिँ माउथवास पनि युज गर्न सक्नुहुन्छ। र आफैले चाहिँ जथाभावी माउथवासहरू चाहिँ युज नगर्नु होला होइन। आफैले जथाभावी माउथवास युज गर्दाखेरि चाहिँ अरू पनि समस्या आउन सक्छ। दाँत सफा गरिसकेपछि चाहिँ मिनिमम 2 टु 3 डेजसम्म चाहिँ स्मोकिङ र ड्रिङ्किङ नगर्नु होला। स्मोकिङ र ड्रिङ्किङ गर्दाखेरि चाहिँ अरू पनि समस्याहरू आउन सक्छ। त्यही भएर चाहिँ दाँत सफा गरिसकेपछि चाहिँ 2 टु 3 डेजसम्म चाहिँ ड्रिङ्किङ र स्मोकिङ चाहिँ अभोइड गर्नु होला। र अर्को कुरा भनेको चाहिँ दाँत सफा गरिसकेपछि चाहिँ थोरै दाँतहरूमा चाहिँ ग्याप हुनसक्छ होइन। क्यालकुलसहरू, प्ल्याकहरू अथवा दाँतको बिचको फोहोरहरू भनौँ होइन, त्यो निकाल्दाखेरि चाहिँ थोरै ग्यापहरू हुनसक्छ। बिस्तारै चाहिँ के हुन्छ त, तपाईँले चाहिँ नर्मल लाग्न थाल्छ होइन। बिस्तारै चाहिँ के हुन्छ त, बानी परेपछि चाहिँ यो कुरा ठिक हुन्छ। यदि तपाईँले कुनै ट्रिटमेन्ट गराउनु भएको छ, डक्टरले चाहिँ के सल्लाह दिनुभएको छ होइन, कस्तो इन्स्ट्रक्सनहरू दिनुभएको छ, डक्टरले दिएको इन्स्ट्रक्सनहरू पनि फलो गर्नु होला।